नमस्कार साथीहरू, तपाईहरुलाई च्यानलमा स्वागत छ। र आज मैले BBS first year business स्ट्याटिस्टिक्सको 2075 सालको क्वेसन नम्बर 14A र 14B लिएर आएको छु, जुन म्याट्रिक्स र डिटर्मिनेन्ट च्याप्टरबाट रहेको छ। र क्वेसन नम्बर 14A यस प्रकार रहेको छ। क्वेसनले भनेको छ evaluate a square minus 4a minus 5i where a is equal to 1 2 3 4। A square minus 4a minus 5i को भ्यालु निकाल्न भनिएको छ, जहाँ a भनेको 1 2 3 4 दिएको छ। सो अब हामी सल्युसन स्टार्ट गरौँ। यहाँ दिएको कुरा here a is equal to 1 2 3 4 हैन, यो दिएको छ। अब a square minus 4a minus 5i को भ्यालु निकाल्नु छ र यो a स्क्वायरलाई हामीले a into a त पक्कै लेख्न पाउँछौँ हैन। सो हामीले यहाँ a स्क्वायरलाई a into a गरौँ र माइनस 4a minus 5i लाई यत्तिकै गरौँ र I भनेको आइडेन्टिटी म्याट्रिक्स हो हैन, अफ अर्डर 2 मा लेखिन्छ, किनभने यहाँ a भनेको यो अर्डर 2 मा दिएको छ। अर्थात् अर्डर 2 भन्नाले के हो भन्दाखेरि जहाँ दुईटा रो दुईटा कलम दिएको छ। अर्डर 2 भनेको जसको दुईटा रो दुईटा कलम हुन्छ। यदि यहाँ अर्डर 3 अर्थात् तीनटा रो तीनटा कलम दिएको भए यो म्याट्रिक्स A मा हामीले I पनि अर्डर 3 को नै युज गर्थ्यौँ। र यहाँ क्वेसनमा A matrix order 2 अर्थात् दुईटा रो दुईटा कलम दिएको हुनाले हामीले I अर्थात् आइडेन्टिटी म्याट्रिक्स पनि अर्डर 2 को नै युज गर्छौँ, जुन हो 1 0 0 1। ओके, सो यहाँ A into A, A भनेको हाम्रो 1 2 3 4 भयो, इन्टु यो इन्टु नै भयो, A को ठाउँमा 1 2 3 4 माइनस 4 को ठाउँमा 4, A को ठाउँमा A को भ्यालु राख्यौँ हामीले, माइनस 5 यो 5 भयो। Identity matrix of order 2, I भनेको हाम्रो आइडेन्टिटी म्याट्रिक्स अफ अर्डर 2, किन भन्दाखेरि म्याट्रिक्स A पनि अर्डर 2 को दिएको छ। अर्डर 2 भन्नाले जसको दुईटा रो दुईटा कलम हुन्छ। सो I को भ्यालु यहाँ राख्दाखेरि पनि हामीले अर्डर 2 को नै राखिन्छ र भ्यालु छ यसको 1 0 0 1, यसलाई युनिट म्याट्रिक्स पनि भनिन्छ। सो अब हामीले यसलाई मल्टिप्लाई गरिन्छ। कसरी मल्टिप्लाई गर्ने भन्दाखेरि यसलाई मल्टिप्लाई गर्ने मैले तपाईहरुलाई एकदमै नयाँ मेथड सिकाउँदैछु। यसलाई हामीले सुल्टो 7, सुल्टो 7 र उल्टो 7 बाट मल्टिप्लाई गर्छौँ। ओके, सुल्टो 7 भन्नाले कस्तो त भन्दाखेरि यो 1 3 अनि 1 2। अब हेर्नुहोस् त, यो हेर्नु, यसलाई यसरी जोड्नुहोस् त, यो 7 बन्यो कि बनेन? बन्यो। भनेपछि अब 1 3 1 2 ले तपाईले मल्टिप्लाई गर्नुहोस्। सो 1 into 1 plus 3 into 2, यो त मल्टिप्लाई गर्यो। फेरि अब यसले अब यसलाई मल्टिप्लाई गर्छ, यहाँ पनि 7 नै बन्छ। हेर्नुहोस् त, अब यो 1 3 भनेको तपाईको यस्तो भयो, अनि 1 अनि 3 4 भनेको तपाईको यस्तो भयो। सो यता हेर्नुहोस् त, 1 3 यो भयो अनि 3 4 यो भयो। सो यहाँ पनि के बन्यो? 7 नै बन्यो हैन, 7 बन्यो। सो 1 into 3 plus 3 into 4। अब माथिको सकियो, अब उल्टो 7 बन्छ। उल्टो 7 कसरी बन्छ भने यो 2 4 अनि 2 1, यता हेर्नुहोस् त, यो यतापट्टिको त पहिला त तपाईँको कसरी बन्छ भने यताको 2 4, यसरी 2 4 अनि 2 1, हेर्नुहोस् त उल्टो 7 बन्यो कि नै, यता 2 4, यता 2 4, यता 2 1। अब मल्टिप्लाई कसरी हुन्छ त भन्दाखेरि 2 2 into 1 plus 4 into 2 है, यसरी मल्टिप्लाई हुन्छ, 2 into 1 plus 4 into 2। त्यस्तै गरी फेरि 2 4 र तलबाट हेर्दाखेरि 4 3, माथिबाट हेर्दाखेरि 3 4। सो 2 into 3 plus 4 into 4 यसरी मल्टिप्लाई भयो र माइनसको ठाउँमा माइनस नै भयो। 4 ले 1 लाई मल्टिप्लाई गर्ने, 4 1 जा 4, 4 3 जा 12, 4 2 जा 8, 4 4 जा 16। माइनसको ठाउँमा माइनस नै छ, 5 1 जा 5, 5 into 0 0, 5 into 0 0, 5 1 जा 5। सो अब 1 into 1 plus 3 into 2 भनेको 1 प्लस 6 भयो हैन, 3 2 जा 6, 1 into 3 भनेको 3, 3 4 जा भनेको 12, 2 1 जा 2, 4 2 जा 8, 2 3 जा 6, 4 4 जा 16। र अरू टर्महरू जस्ताको त्यस्तै रहेका छन्। र 1 प्लस 6 भनेको 7, 3 प्लस 12 भनेको 15, 2 प्लस 8 भनेको 10, 6 प्लस 16 भनेको 22। अरू टर्महरू जस्ताको त्यस्तै रहेका छन्। सो अब चाहिँ हामीले सिम्पली घटाइदिने हैन, भनेपछि 7 माइनस 4 माइनस 5 यहाँ आयो। त्यसै गरी 15 माइनस 12 माइनस 0 यो आयो, 10 माइनस 8 माइनस 0 यहाँ आयो, 22 माइनस 16 माइनस 5 यहाँ आयो। र यसको एन्सर कति भयो त भन्दाखेरि माइनस 2 2 3 1। कसरी भन्दाखेरि 7 माइनस 9 minus 2, 15 minus 12 भनेको 3, 10 माइनस 8 भनेको 2, 22 माइनस 21 भनेको 1। सो यो चाहिँ हाम्रो एन्सर भयो 14A को। आशा छ तपाईँहरूले बुझ्नुभयो होला। अब हामी क्वेसन नम्बर 14 बीतिर जान्छौँ र क्वेसन नम्बर 14 बीमा के भनेको छ भने Hari sells 7 share of P and buys 9 share of Q, thus increasing his cash by rupees 70. Gopal sells 9 share of P and buys 14 share of Q, decreasing his cash by rupees 80. Find the price of P and Q using Cramer's rule. र यहाँ यो क्वेसनमा क्रामर्स रुलबाट गर्न भनेको छ र यहाँ यो क्वेसनमा एउटा गोल्डन रुल म तपाईँलाई भन्न चाहन्छु। यदि हामीले कुनै पनि सामान बेचियो भने हामीलाई पैसा आउँछ। सो सेल गर्दाखेरि हामीलाई पैसा आउँछ भने प्लस हुन्छ। अनि हामीले कुनै पनि सामान किन्यो अर्थात् पर्चेज या बाई गरियो भने हामीसित पैसा माइनस हुन्छ, हामीसित पैसा घट्छ, it means minus हुन्छ। सो तपाईँले यही कुरा ध्यान दिनुपर्ने हुन्छ, सेल्स भन्यो भने प्लस हुन्छ, बाइस भन्यो भने माइनस हुन्छ। सो यहाँ फर्स्ट कन्डिसनमा भनेको छ Hari sell 7 share of P and buy 9 share of Q, thus increasing his cash by 70। भनेको हरिले बेच्यो 7वटा सेयर P को
र किन्यो 9वटा सेयर Q को।
त्यसरी गर्दाखेरि हरिको क्यास बढ्यो कति रुपियाँले भन्दाखेरि 70 रुपियाँले। सो त्यही भएर हामीले P र Q को सेयरलाई X र Y मान्नुपर्ने हुन्छ। सो हामी त्यही गरौँ। So let the price of share of P and Q be rupees X and rupees Y respectively. र मैले तपाईँहरूलाई भर्खरै भने यदि सेल्स भन्यो भने त्यहाँ पोजिटिभ हुन्छ र sales Hari sales 7 share of P, P को सेयरलाई हामीले X मानेको छौँ, सो प्लस 7x हुन्छ, प्लस 7x है। And buys 9 share of Q, buys भन्ने बित्तिकै माइनस हुन्छ, कसको सेयर भन्दाखेरि Q को सेयर, Q को सेयरलाई हामीले Y मानेका छौँ, त्यही भएर हाम्रो फर्स्ट इक्वेसन हुन्छ 7x minus 9y is equal to 70। र 70 किन त भन्दाखेरि यहाँ क्वेसनमा भनेको छ thus increasing his cash by 70। Increasing भनेपछि यहाँ पनि प्लस भयो र डिक्रिजिङ भनेको भए माइनस हुन्थ्यो। Okay, so 7x minus 9y is equal to 70 भयो हरिको केसमा। त्यस्तै गरी गोपालले के गरेको छ, गोपालले सेल्स गरेको छ 9 सेयर अफ P भनेपछि यहाँ पनि plus 9 into X, share of P लाई हामीले X मानेको छौँ। त्यस्तै गरी buys 14 share of Q भनेपछि बाइस भन्ने बित्तिकै माइनस सेयर अफ Q भनेको Y भनेपछि माइनस 14 Y भयो। अनि भनेको छ decreasing his cash by rupees 80, decreasing भनेको छ भनेपछि माइनस 80 हुन्छ is equal टुको पछाडि। सो हाम्रो इक्वेसन के हुने भयो भने 9x minus 14y is equal to minus 80। किन त भन्दाखेरि म फेरि भनिदिन्छु, सेल्स भन्ने बित्तिकै प्लस हुन्छ र 9 सेयर अफ P भनेको छ, P को सेयरलाई हामीले X मानेको छौँ, सो 9x भयो, प्लस हुन्छ र buys 14 share of Q, Q को सेयरलाई हामीले Y मानेको छौँ, अनि बाइस भन्ने बित्तिकै minus, so minus 14 into Y गर्दाखेरि minus 14 Y, decreasing his cash भनेको छ, डिक्रिजिङ भनेको हुनाले हामीले माइनस 80 गरेका हौँ। र अब चाहिँ हामीले यसलाई क्रामर्स रुलबाट गर्नको लागि यसको coefficient of x, coefficient of y र कन्स्ट्यान्ट हामीले छुट्याउनु पर्ने हुन्छ। सो हामी त्यही गरौँ, coefficient of x, coefficient of y र कन्स्ट्यान्ट हामी छुट्याउँ। कोएफिसिएन्ट अफ x भनेको हाम्रो यहाँ 7 रहेको छ, कोएफिसिएन्ट अफ y भनेको माइनस 9 रहेको छ, कन्स्ट्यान्ट भनेको 70 रहेको छ। त्यस्तै गरी गोपालको केसमा भने कोएफिसिएन्ट अफ x भनेको 9 रहेको छ, कोएफिसिएन्ट अफ y भनेको माइनस 14 रहेको छ, यहाँ हेर्नुहोस् कोएफिसिएन्ट अफ y भनेको माइनस 14, त्यस्तै गरी कन्स्ट्यान्ट भनेको हाम्रो माइनस 80 रहेको छ। अब हामीले चाहिँ यहाँ चाहिँ d को भ्यालु निकाल्छौँ र हामीलाई यसमा क्रामर्स रुलमा फर्मुला थाहा हुनुपर्छ, x is equal to d1 by d, y is equal to d2 by d हुन्छ दुईटा इक्वेसन दिँदाखेरि, र तिनवटा इक्वेसन दियो भने z is equal to d3 by d हुन्छ। त्यो अब आयो भने म फेरि गरौँला। सो अब x is equal to d1 by d भनेको छ र d हामीले कसरी निकालिन्छ, d मा हामीले के गरिन्छ भने x को कोएफिसिएन्ट र y को कोएफिसिएन्ट हेरिन्छ। सो यहाँ हेर्नुहोस् त, हामीले x को कोएफिसिएन्ट र y को कोएफिसिएन्ट मात्रै हेऱ्यौँ र त्यसलाई डिटर्मिनेन्टभित्र राखिदियौँ। सो 7 9 माइनस 9 14। र यसलाई यो डिटर्मिनेन्टलाई कसरी एक्सपान्ड गर्ने भन्ने कुरा मैले तपाईँहरूलाई सिकाइसकेको छु र डिटर्मिनेन्टको कन्सेप्टको भिडियो अहिलेसम्म हेर्नु भएको छैन भने यहाँ आएर हेर्न सक्नुहुन्छ। र यसलाई कसरी एक्सपान्ड गर्ने त भन्दाखेरि 7ले माइनस 14लाई मल्टिप्लाई गर्ने अनि माइनस 9 इन्टु माइनस 9 गरिन्छ। सो हामी त्यही गरौँ, 7 into minus 14 minus 9 into minus 9 गर्दाखेरि 7 इन्टु माइनस 14 भनेको माइनस 98 आयो र माइनस 9 इन्टु माइनस 9 भनेको प्लस 81 आयो र माइनस 98 प्लस 81 भनेको तपाईँको माइनस 17 आयो। र अब चाहिँ हामीले D1 निकाल्छौँ र D1 मा चाहिँ x को कोएफिसिएन्टलाई हटाउँछौँ र त्यसको ठाउँमा कन्स्ट्यान्ट लिएर आउँछौँ। यहाँ हेर्नु होला, x को कोएफिसिएन्ट, y को कोएफिसिएन्ट, z x को कोएफिसिएन्ट, y को कोएफिसिएन्ट र कन्स्ट्यान्ट यहाँ दिएको छ। र D1 मा हामी के गरिन्छ भने x को कोएफिसिएन्टलाई यो हटाइन्छ, x को कोएफिसिएन्टलाई यो हटाइन्छ, यसको ठाउँमा कन्स्ट्यान्ट लिएर आइन्छ। के को केसमा भन्दाखेरि D1 को केसमा x को कोएफिसिएन्टलाई हटाउने, त्यसको ठाउँमा कन्स्ट्यान्ट लिएर आउने। भनेपछि कन्स्ट्यान्ट के छ यहाँ? 70 र माइनस 80 छ, त्यो भएर यो भ्यालु राखियो। र y को कोएफिसिएन्ट भनेको माइनस 9 र माइनस 14 हामीले यहाँ राखियो। अब यसलाई एक्सपान्ड गरौँ। एक्सपान्ड गर्दाखेरि के भयो भन्दाखेरि 70 into minus 14 minus minus 80 into minus 9 भयो र 70 इन्टु माइनस 14 भनेको माइनस 980 र माइनस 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 तिनवटा माइनस छ भने फेरि माइनसै हुन्छ र 80 इन्टु 9 भनेको 720 हुन्छ र माइनस 980 माइनस 720 भनेको माइनस 1700 भयो। सो अब चाहिँ हामीले D2 को भ्यालु लिएर आऊँ। D2 भनेको के हुन्छ त भन्दाखेरि त्यसमा y को कोएफिसिएन्टलाई हटाइन्छ, त्यसको ठाउँमा कन्स्ट्यान्ट लिएर आइन्छ। के को लागि भन्दाखेरि D2 को केसमा हामीले y को कोएफिसिएन्ट हटाइन्छ, त्यसको ठाउँमा कन्स्ट्यान्ट लिएर आइन्छ र x को कोएफिसिएन्ट त त्यो केसमा त्यहीँको त्यही हुन्छ। सो x को कोएफिसिएन्ट त्यहाँ 7 र 9 जस्ताको त्यस्तै छ, y को कोएफिसिएन्टलाई हटाइयो, त्यसको ठाउँमा कन्स्ट्यान्ट लिएर आइयो भनेपछि 70 र माइनस 80 हामीले यहाँ राखियो। अब यसलाई एक्सपान्ड गरिदिनुहोस्, 7 into minus 80 minus 9 into 70 गर्दाखेरि तपाईँको आयो minus 1190. Now using Cramer's rule we have x is equal to d1 by d र y is equal to d2 by d हुन्छ र d1 को भ्यालु यहाँ माइनस 1700 रहेको छ र d को भ्यालु हामीले निकालिसकेका छौँ। D को भ्यालु माइनस 17 आएको छ र यहाँ हेर्न सक्नुहुन्छ d को भ्यालु माइनस 17 र माइनस 1700 अपन माइनस 17 भनेको 100 आयो। त्यस्तै गरी y is equal to d2 by d हो। d2 को भ्यालु हाम्रो माइनस 1190 रहेको छ, d को भ्यालु हाम्रो माइनस 17 नै रहेको छ र त्यहाँबाट भ्यालु आयो 70. Hence the price of shares P and Q be rupees 100 and rupees 70 respectively, which is our required answer. So यसरी चाहिँ हाम्रो एन्सर आएको छ। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you very much.